चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
लोग्ने मान्छे शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र हो। प्रदीप मित्तलको निर्माण तथा उत्तम केसीको निर्माण परिकल्पना रहेको यो चलचित्र मार्फत केही वर्षको अन्तरालपछि पुनः अभिनेत्री नन्दिता केसी र अभिनेता दिलीप रायमाझी अभिनयमा फर्किएका छन्। अभिनयमा पहिचान हुँदाहुँदै पनि केही समय टाढा रहेकी नन्दिता भन्छिन्,
ग्यापको विषयमा मैले पहिला पनि खुलाउँदै आइरहेको हो होइन। बिचमा एक वर्ष जति चाहिँ मैले अलिकति आफ्नै कामले गर्दाखेरि चलचित्र क्षेत्र बाहेक अन्य केही काम गरौँ भनेर त्यतिर पनि लागेको थिएँ र बाहिर केही सोहरू पनि थिए। अनि 1 इयर जति चाहिँ मेरो स्किन प्रब्लम भएर डक्टरले मलाई घाम र मेकअपबाट चाहिँ अभोइड नै गर्नुभएको थियो। त्यसले गर्दा 2 वर्ष जति चाहिँ ग्याप नै भएको हो मेरो।
पुनरागमनको विषयमा दिलीपको भनाइ भने फरक पाइन्छ।
फ्यामिलीहरू गएर चाहिँ नहेरेको बेला भएको थियो, धेरै भएको थियो भने फ्रेङ्कली भन्न सक्छु दर्शकवृन्दहरूले चाहिँ धेरै पछि दिलीप रायमाझीको राम्रो फिल्म चाहिँ लोग्ने मान्छे हेर्न पाउनुहुनेछ।
दिलीप रायमाझी अभिनयमा मात्र फर्किएका होइनन्, उनको यस क्षेत्रमा अर्को लक्ष्य पनि छ।
अहिले चाहिँ म खासमा लोग्ने मान्छेमै केन्द्रित हुन चाहन्छु होइन, अलि लोग्ने मान्छेमै अलिकति विशेष चाहिँ लागि परेका छौँ हामी। लोग्ने मान्छे अहिले लोग्ने मान्छे अवश्य पनि फिल्म त म अब मेकिङमा लागिसकेको छु, अवश्य पनि आउँछु, त्यो त डेफिनेटली आउँछु।
लय सङ्ग्रौला निर्देशित यो चलचित्रले वैवाहिक बन्धनपछि लोग्ने मान्छेले बेहोर्ने विभिन्न विषयवस्तु देखाइएको छ। दिलीप रायमाझी, नन्दिता केसी, लय सङ्ग्रौला, निक शर्मा, केशव भट्टराई, बालदीप राई, अनिसा गुरुङ लगायतका कलाकारको चलचित्रमा अभिनय रहेको छ। चलचित्रले दर्शकको माया पाउने आश निर्माण युनिटले राखेको छ।